नमस्कार, आज चाहिँ हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को विषयमा चाहिँ अध्ययन गर्न गइरहेका छौँ। अब सर्वप्रथम त यो ऐनको लालमोहर र प्रकाशन मिति चाहिँ 2048 साउनको 4 गते यो प्रकाशन भएको हो, सर्वसाधारणको जानकारीको लागि चाहिँ ल्याइएको हो। अब यसमा चाहिँ सामान्य यसको विषयमा कुरा गर्दाखेरि चाहिँ यो चाहिँ नेपालभित्र र नेपाल बाहिर बस्ने नेपालीलाई पनि लाग्नेछ। भनेपछि अरू ऐन चाहिँ नेपालभित्र बस्नेको लागि मात्र हुनेछ भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 चाहिँ नेपाल बाहिर रहेका विदेशमा रहेका नेपालीलाई समेत लाग्छ। त्यसै गरी अब यसको चाहिँ मेन प्रस्तावना यो ऐन ल्याउनुको उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि अख्तियार दुरुपयोग आयोगको अनुसन्धान आयोगको हैन काम कर्तव्य र अधिकार र कार्यविधि सम्बन्धी व्यवस्था गर्न चाहिँ एकदम इम्पोर्टेन्ट भएको कारणले चाहिँ यो ऐन ल्याइएको हो। त्यसै गरी अब यसमा चाहिँ के गरिएको छ भन्दाखेरि यसको नर्मल्ली यसको स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ छवटा परिच्छेद छ र यसमा चाहिँ 38वटा दफाहरू रहेका छन्। अनि यसले चाहिँ अब नर्मल्ली सार्वजनिक संस्था भनेको के हो भनेर चाहिँ राम्रोसँग डिफाइन गरेको छ। अब सर्वप्रथम सरस्वती भन्दाखेरि सार्वजनिक संस्था भन्दाखेरि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि सरकार भनेको पनि कस्तो भन्दाखेरि सङ्घीय स्वरूपमा गइसकेपछि तिनै तहको सरकारको चाहिँ पूर्ण वा आंशिक स्वामित्व अथवा नियन्त्रणमा भएको हैन बैङ्कहरू, संस्थान, प्राधिकरण, नियम के निगम, आयोगहरू, प्रतिष्ठानहरूलाई चाहिँ हामीले चाहिँ सरकारी संस्था भनेर मान्छौँ। त्यसै गरी सरकारले सञ्चालन गरेको वा अनुदान दिएको स्कुलहरू अनि त्यसपछि युनिभर्सिटी, त्यसै गरी रिसर्च सेन्टरहरू होइन तिनीहरूलाई अनि एकाडेमिक इन्स्टिट्युसनहरूलाई चाहिँ हामीले सार्वजनिक संस्था भनेर भन्छौँ। त्यसै गरी स्थानीय तहलाई पनि सार्वजनिक संस्था भनेर भन्छौँ। त्यसै गरी सरकारको ऋण अथवा अनुदान अथवा जमानतमा सञ्चालित भएका विभिन्न किसिमका संस्थाहरूलाई पनि हामीले चाहिँ सार्वजनिक संस्थानका रूपमा हेर्छौँ। त्यसै गरी अब माथि उल्लेखित संस्थाहरू जस्तै प्राधिकरण, ब्याङ्कहरू, रिसर्च सेन्टर अनि त्यसपछि एकाडेमिक इन्स्टिट्युसनहरू, स्थानीय तहहरूको चाहिँ तिनीहरूको चाहिँ पूर्ण अथवा आंशिक स्वामित्व भएको चाहिँ संस्थाहरू, तिनीहरूको पनि है सरकारले गठन गरेको संस्थाको पनि अर्को संस्था छ भने त्यसलाई पनि हामीले सार्वजनिक संस्था भन्छौँ। र राजपत्रमा चाहिँ यो सार्वजनिक संस्था हो है भनेर तोकिएको, राजपत्रमा सूचना निकाली सार्वजनिक संस्था भनेको भनेर तोकिएको संस्थानहरूलाई चाहिँ हामीले सार्वजनिक संस्थान भनेर चिन्छौँ। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा यो छवटा वाक्यबाट चाहिँ सार्वजनिक संस्थान भनेको के हो भनेर चाहिँ हामीले अध्ययन गर्न सक्छौँ। अब यसको चाहिँ परिच्छेद 1 मा हामी अब सुरु गर्छौँ यसको ऐन सम्बन्धी। अब यसको दफा 3 मा चाहिँ के गरिएको छ भन्दाखेरि अनुचित कार्य भनेको के हो भनेर परिभाषित गरिएको छ। सर्वप्रथम अनुचित कार्य है, अनुचित कार्य भनेको चाहिँ अब यसमा चाहिँ 6-7वटा कार्यहरूलाई चाहिँ यो ऐनले चाहिँ अनुचित कार्य भनेर तोकेको छ। जस्तै अधिकार क्षेत्रको काम गर्न इन्कार गरेको अथवा अधिकार नभएको काम गर्नेलाई हामीले चाहिँ अनुचित कार्य भन्छौँ। भने मतलब तपाईँको चाहिँ अधिकार हो, त्यो गर्नुपर्ने काम चाहिँ तपाईँले नगर्नुभयो भने अथवा तपाईँले गर्नुहुने काम चाहिँ तपाईँले गर्नुभयो भने तपाईँले त्यो कार्यलाई चाहिँ हामीले अनुचित कार्य भनेर तोक्छौँ। त्यसै गरी आदेश गर्नका लागि अथवा निर्णय गर्दा होइन पालना गर्नुपर्ने विभिन्न कार्यविधिहरू हुन्छन्, ती कार्यविधिहरू चाहिँ पुरा गर्नु भएन भने पनि हामीले चाहिँ त्यो कार्यविधि पुरा नगरिकन गरेका कार्यहरूलाई चाहिँ हामीले अनुचित कार्य भनेर तोक्छौँ। त्यसै गरी आफूलाई प्राप्त अधिकार कानुन विपरीत चाहिँ तपाईँले यदि प्रयोग गर्नुभयो भने हामीले त्यसलाई चाहिँ अनुचित कार्य गर्नुभएको भनेर हामीले भन्न सक्छौँ। त्यसै गरी आफ्नो तजबिजी अधिकार होइन बन्यताका साथ अथवा स्वेच्छाचारी रूपमा चाहिँ तपाईँले प्रयोग गरेर चाहिँ त्यसको चाहिँ नोक्सान गर्नु, हानि सरकारी हानि नोक्सानी गर्नुभयो भने पनि तपाईँलाई चाहिँ त्यो अनुचित कार्य गरेको भन्ने अभियोग लाग्छ। त्यसै गरी अन्य अधिकारीहरूलाई विभिन्न विषयमा चाहिँ दबाब दिएर कुनै काम गरायो भने पनि हामीले त्यसलाई अनुचित कार्य भन्छौँ। त्यसै गरी आफ्नो उत्तरदायित्व पन्छाएमा तपाईँले गर्नुपर्ने काम चाहिँ त्यो पन्छाएर त्यो काम गर्नु भएन भने पनि तपाईँले चाहिँ अनुचित कार्य गर्नुभएको भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी आफ्नो मातहतका कर्मचारीहरूलाई चाहिँ दबाबमा पारेर हुन्छ कि प्रभावमा पारेर हुन्छ कि अथवा अवाञ्छनीय गतिविधि प्रभाव पारेर हुन्छ कि त्यस्ता व्यक्तिलाई चाहिँ आफू अनुकूल काममा लगाएमा चाहिँ हामीले त्यसलाई अनुचित कार्य गरेको भनेर भन्न सक्छौँ। र अर्को भनेको चाहिँ तपाईँले पदीय अधिकार अथवा हैसियत अथवा सुविधाको दुरुपयोग गर्नुभयो भने पनि त्यसलाई हामीले अनुचित कार्य गर्छौँ भनेर चाहिँ त्यो कार्य भन्छौँ भनेर चाहिँ हामी भन्न सक्छौँ। अब परिच्छेद 2 मा चाहिँ हामी गइरहेका छौँ। परिच्छेद 2 मा चाहिँ के छ भन्दाखेरि आयोगका अधिकार क्षेत्र सम्बन्धी विषय चाहिँ यो परिच्छेद 2 मा व्यवस्था गरिएको छ। अब दफा 4 मा भनेको छ अधिकार क्षेत्र। अब यो अधिकार क्षेत्र भनेको चाहिँ के के हो भन्दाखेरि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अधिकार क्षेत्र भनेको चाहिँ सार्वजनिक पद धारणा गरेको व्यक्तिले हैन त्यस्तो अधिकारको त्योले चाहिँ आफ्नो अधिकारको दुरुपयोग गरेको छ भने चाहिँ त्यसमा अनुसन्धान गर्ने, तहकिकात गर्ने अथवा कारवाही गर्ने अधिकार चाहिँ यो आयोगको अधिकार क्षेत्रभित्र अन्तर्गत पर्दछ। त्यसै गरी यसमा चाहिँ अर्को के भनेको छ भन्दाखेरि यदि नेपालको संविधानको धारा 238 मा चाहिँ प्रतिबन्धात्मक वाक्यांशहरू प्रयोग गरिएको छ त्यो वाक्यांश अनुसार चाहिँ यसले काम गर्न पाउँदैन। त्यसै गरी यसले चाहिँ संसदमा बोलेका कुराहरूलाई चाहिँ संसदमा बोलेकै आधारमा चाहिँ भ्रष्टाचार यो कानुन अनुसार कारबाही गर्न पाउँदैन भने मन्त्री परिषदको निर्णयहरू, समितिका नीतिगत निर्णयहरूमा चाहिँ हस्तक्षेप गर्न पाउँदैन, यसले चाहिँ त्यहाँ चाहिँ कारबाही गर्न सक्दैन भने अदालतले सम्पादन गरेका न्यायिक कार्यहरूमा प्रश्न उठाउने अधिकार पनि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग रहेको छैन। अब त्यसै गरी हामी दफा 7 मा जान्छौँ। दफा 7 मा चाहिँ के भनेको छ भन्दाखेरि तजबिजी अधिकारको प्रयोगमा आयोगले प्रश्न नउठाउने भनेको छ। अब यसमा चाहिँ विभिन्न निकायहरू, विभिन्न समितिहरू अथवा मन्त्री परिषदहरूले चाहिँ नीतिगत निर्णयहरू गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो अधिकार अथवा कर्मचारीले नै आफ्नो अधिकार प्रयोग गर्न पाउने अधिकारलाई चाहिँ यसले चाहिँ प्रश्न नउठाउने भनेर उल्लेख गरेको छ। त्यसै गरी अधिकार बन्यतले अथवा स्वेच्छाचारीको प्रयोग गर्यो भने चाहिँ यसले चाहिँ कारवाही गर्न पाउनेछ भनेर चाहिँ यो ऐनमा तोकिएको छ। अब त्यसै गरी हामी परिच्छेद 3 मा जान्छौँ। परिच्छेद 3 मा चाहिँ भनेको छ अनुचित कार्य सम्बन्धी व्यवस्थाहरू। कस्ता कस्ता यो अनुचित कार्यहरू गर्दाखेरि चाहिँ कस्ता कस्ता व्यवस्थाहरू गरिन्छ, कस्ता कस्ता कारवाही गर्न सकिन्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अब सर्वप्रथम चाहिँ अब पहिलो भनेको चाहिँ कसैले चाहिँ अनुचित कार्य गर्दै रहेको छ भनेर चाहिँ अब अरू मान्छेले चाहिँ तपाईँलाई उजुरी दिन्छ। त्यसपछि अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि सार्वजनिक हित अथवा सरोकारको विषयमा चाहिँ प्रतिकूल असर परेमा चाहिँ हैन त्यसमा चाहिँ जोसुकैले पनि उजुरी दिन सक्छ। तर कस्तो हुन्छ भन्दाखेरि अर्को कन्डिसनमा चाहिँ जसलाई अनुचित कार्यबाट चाहिँ असर गरेको छ उसले चाहिँ त्यहाँ उजुरी दिनुपर्ने हुन्छ नर्मल्ली चाहिँ। तर सार्वजनिक हित अथवा सरकारको विषयमा चाहिँ प्रतिकूल असर पर्यो भने चाहिँ त्यहाँ जो कोहीले पनि तपाईँ अथवा हामीले मैले पनि गएर चाहिँ त्यहाँ उजुरी दिन सक्छु। त्यसै गरी अब उसको अब यदि त्यसमा चाहिँ के भयो भन्दाखेरि अब यदि त्यो मान्छेलाई चाहिँ जस्तै मान तपाईँले गर्दाखेरि चाहिँ मलाई तपाईँको अनुचित कार्यबाट चाहिँ मलाई असर गर्यो, अब मलाई असर गरिसकेपछि मेरो चाहिँ यदि मृत्यु भयो भने अथवा शारीरिक अथवा मानसिक अशक्तताले चाहिँ मैले उजुरी गर्न सकिनँ भने चाहिँ मेरो चाहिँ संरक्षक अथवा हकवालाले पनि 35 दिनभित्र चाहिँ अदालत के यो आयोगमा चाहिँ मलाई परेको असर सम्बन्धी तपाईँले गरेको अनुचित कार्यबाट मलाई परेको प्रतिकूल असरको विरुद्धमा चाहिँ मैले के गर्न सक्छु, उजुरी गर्न सक्छु। त्यसै गरी अन्य स्रोतबाट चाहिँ अब जानकारीहरू आएमा पनि उजुरी गरेको छ है भनेर चाहिँ अन्य स्रोतबाट जानकारी आए पनि अख्तियारले चाहिँ त्यहाँ अनुसन्धान गर्न सक्छ, कारवाही गर्न सक्छ। त्यसै गरी सार्वजनिक असरमा चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब नर्मली व्यक्तिगत कुरामा चाहिँ हदम्याद हुन्छ भने सार्वजनिक असरमा सार्वजनिक संस्थानहरू अथवा सार्वजनिक हित सरकारको विषयमा चाहिँ प्रतिकूल असर परेको विषयमा चाहिँ त्यसमा चाहिँ कुनै पनि हदम्याद लाग्ने छैन, जतिसुकै वर्षपछि गएर त्यहाँ उजुरी गरे पनि हुन्छ। र उजुरीवालाले चाहिँ के हुन्छ भन्दाखेरि उजुरीको समर्थनमा भएको त्यो पेसहरू प्रमाणहरू पनि पेश गर्नुपर्ने व्यवस्था गरेको छ। अब दफा 8 मा भनेको छ, 9 मा भनेको छ उजुरीको शनाखत भनेपछि अब 7 दिनभित्र चाहिँ तपाईँले चाहिँ यदि अख्तियारमा गएर उजुरी हाल्नुहुन्छ भने चाहिँ तपाईँले प्रत्यक्ष गएर हाल्नुभयो भने त तपाईँको शनाखत भइहाल्यो, तर तपाईँले हुलाकहरू मार्फत अथवा कुरियरबाट चाहिँ तपाईँले चाहिँ त्यो उजुरी हाल्नुभयो भने चाहिँ 7 दिनभित्र चाहिँ तपाईँ चाहिँ त्यहाँभित्र अख्तियारभित्र गएर चाहिँ तपाईँले चाहिँ आफ्नो शनाखत गराउनुपर्छ। अब यसमा चाहिँ के गर्नु भन्दा जसलाई चाहिँ अब मेन भनेको चाहिँ उजुरीकर्ता नै गएर चाहिँ त्यहाँ शनाखत गर्नुपर्ने स्थिति हुन्छ। त्यसरी उपदफा के अरे दफा 10 मा भनेको छ सम्बन्धित मिसिल अथवा प्रमाणहरू चाहिँ लिखित झिकाउने भनेपछि यस सम्बन्धी चाहिँ अब विभिन्न किसिमका प्रमाणहरू झिकाउने अथवा लिखतहरू चाहिँ झिकाउने काम चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्छ। त्यसै गरी विभागीय कारबाही सम्बन्धी चाहिँ कार्यविधि छ। अब यसमा चाहिँ अनुसन्धानबाट चाहिँ अनुचित कार्यहरू देखिएमा चाहिँ त्यसलाई चाहिँ त्यो गर्ने अनुचित कार्य गर्नेलाई चाहिँ स्पष्टीकरण सोध्ने व्यवस्था चाहिँ अथवा विभागीय कारबाही सम्बन्धी पनि व्यवस्था गरिएको छ। त्यसरी विभागीय कारबाहीका लागि चाहिँ लेखी पठाउने, यदि अब स्पष्टीकरण पेश नगरेमा, अब अगाडि मागिएको थियो स्पष्टीकरण मागेको थियो त्यो स्पष्टीकरण पेश गरेन, त्यसरी त्यो पेश गरेको पनि सन्तोषजनक भएन भने त्यसलाई सबभन्दा पहिला चाहिँ आयोगले सचेत गराउन सक्छ अथवा आयोगले चाहिँ विभागीय कारबाहीका लागि पनि लेखी पठाउन सक्ने अधिकार चाहिँ आयोगलाई दिएको छ। त्यसै गरी अब 12 को कमा भनेको छ अन्य आवश्यक कारबाहीका लागि लेखी पठाउन सक्छ भनेपछि अब अनुचित कार्य गरी नेपाल सरकार अथवा संस्थानलाई चाहिँ हानि नोक्सानी पुर्याएकोमा चाहिँ हानि नोक्सानीबाट चाहिँ सम्बन्धित व्यक्तिबाट भरिभराउ गर्न अथवा आयोगले उपयुक्त ठानेको अन्य आवश्यक कारबाही गर्नका लागि चाहिँ निकाय अथवा अधिकारीलाई लेखी पठाउन सक्नेछ भने मतलब अब त्यसमा चाहिँ तपाईँले गर्दाखेरि चाहिँ तपाईँको सरकारी संस्थालाई चाहिँ केही असर गर्यो भने चाहिँ त्यसको क्षतिपूर्ति भरिभराउ गराउने काम चाहिँ आयोगले तोक्नेछ अथवा आयोगले अन्य विधिहरू पनि प्रयोग गर्न सक्छ। अब त्यसै गरी 12 को खमा भनेको छ दुष्परिणाम सच्याउन आदेश दिने। भनेपछि अब यदि तपाईँले चाहिँ अनुचित कार्यबाट चाहिँ उत्पन्न भएको दुष्परिणामहरू चाहिँ प्रचलित कानुन बमोजिम सच्याउनका लागि तपाईँलाई चाहिँ आयोगले चाहिँ यो मान्छेले चाहिँ यस्तो सच्याउनु भनेर भनेको छ भनेर चाहिँ तपाईँको अफिसलाई अथवा तपाईँको केमा हो त्यो निकायमा चाहिँ आयोगले लेखी पठाउन सक्छ। अनि 12 को गमा भनेको छ आयोगलाई जानकारी दिनुपर्ने। भनेपछि अब आयोगलाई चाहिँ जानकारी चाहिँ के भयो भन्दाखेरि आयोगले चाहिँ अब त्यही अनुसार होइन दुष्परिणाम सच्याउनको लागि चाहिँ अथवा आयोगले भएको काम कारबाहीहरू चाहिँ होइन अब निकायले होइन अब आयोगले भनेअनुसार चाहिँ काम कारबाही भयो कि भएन भनेर चाहिँ यो चाहिँ आयोगलाई चाहिँ निकाय अथवा तपाईँ काम गर्ने निकाय अथवा तपाईँको चाहिँ कार्यालयले चाहिँ 3 महिनाभित्र चाहिँ आयोगलाई चाहिँ यस्तो यस्तो तपाईँले भने तपाईँको संस्था कार्यालयबाट अथवा आयोगबाट चाहिँ प्राप्त सूचना अथवा त्यो जानकारी अनुसार चाहिँ उसलाई चाहिँ हामीले यस्तो यस्तो कारबाही गऱ्यौँ भनेर चाहिँ 3 महिनाभित्र चाहिँ लिखित रूपमा जानकारी गराउनुपर्छ भनेर चाहिँ धारा के अरे दफा 12 को गमा भनेको छ। अब हामी अर्को परिच्छेदमा जान्छौँ। परिच्छेद 4 मा रहेको छ भ्रष्टाचार सम्बन्धी व्यवस्थाहरू है। कस्ता कस्ता यो सम्बन्धी चाहिँ कस्ता कस्ता व्यवस्थाहरू गरेको छ भनेर चाहिँ हामी अध्ययन गर्न गइरहेका छौँ परिच्छेद 4 अन्तर्गत। अब सर्वप्रथम दफा 13 मा जाँदाखेरि चाहिँ भ्रष्टाचार सम्बन्धी उजुरी भनेको छ है। अब यस सम्बन्धी चाहिँ उजुरी हुन्छ भनेपछि अब कसैले उजुरी है त्यो भ्रष्टाचार गरेको छ भनेर चाहिँ कसैले उजुरी अथवा कुनै स्रोतबाट चाहिँ होइन आयोगले चाहिँ जानकारी पायो भने चाहिँ आयोगले चाहिँ यो ऐन अनुसार चाहिँ अनुसन्धान र तहकिकत गर्नको लागि अथवा आवश्यक कारवाही चलाउन सक्नेछ। भनेपछि यदि तपाईँले चाहिँ फलानु मान्छेले चाहिँ भ्रष्टाचार गर्दैछ भनेर भन्नुभयो भने पनि अथवा त्यो आयोगले थाहा पाएर अथवा छड्के चेक गरेर अथवा विविध कारणले चाहिँ त्यो जानकारीमा आयो भने चाहिँ त्यहाँ चाहिँ अनुसन्धान गर्न अथवा कारवाही गर्नको लागि चाहिँ यो ऐन अनुसार चाहिँ मुद्दा चलाउन कारवाही गराउन सक्छ अख्तियारले। त्यसै गरी अब यसमा चाहिँ के छ भन्दाखेरि अब दफा 29 अनुसार चाहिँ के भनेको छ भने त्यो बाहेक चाहिँ अरूमा चाहिँ हदम्याद हुन्छ भन्ने छ होइन। त्यसमा चाहिँ अब 5 वर्ष पछाडि चाहिँ तपाईँले चाहिँ 5 वर्षसम्म अख्तियारले मुद्दा चलाएन भने चाहिँ पछि चलाउन नसक्ने भनेको छ। तर कस्तो कन्डिसनमा छैन त्यो व्यवस्था गरेको छैन भने चाहिँ कुनै अवकाश प्राप्त कर्मचारीले चाहिँ अख्तियारको दुरुपयोगको सम्बन्धमा चाहिँ मुद्दा त्यसमा चाहिँ ऊ हुनसक्छ, मुद्दा दायर गर्न सक्छ। जस्तै कुनै अवकाश प्राप्त कर्मचारी तपाईँले चाहिँ हिजो जागिर छोड्नुभयो, अब आज चाहिँ तपाईँलाई चाहिँ मुद्दा हाल्न नै सक्छ कसैले। अब त्यसमा चाहिँ त्यो हुनु अगाडि है अब मुद्दा हाल्नुभन्दा अगाडि अब त्यसपछि अब त्यो गर्न सक्छ। त्यसरी मुद्दा दायर गर्नुभन्दा अगाडि अथवा दायर गरेपछि चाहिँ त्यो अभियुक्त जसलाई चाहिँ मुद्दा हालिएको छ त्यो व्यक्ति अथवा प्रतिवादीको चाहिँ मृत्यु भएमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो मृत्यु भएमा पनि मुद्दा चलेर कारबाही गर्नको लागि चाहिँ अख्तियारले अधिकार पाएको छ। अब त्यसै गरी यसमा चाहिँ के छ भन्दाखेरि अब अर्को भनेको चाहिँ तपाईँको भ्रष्टाचारबाट चाहिँ प्राप्त सम्पत्ति चाहिँ जफत हुने, जस्तो सुकै कन्डिसन अवकाश प्राप्त भएपछि भ्रष्टाचार त्यो मुद्दा चले पनि होस् अथवा तपाईँले भ्रष्टाचार गर्नुभयो तपाईँको मृत्युपछि पनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले त्यो भ्रष्टाचार गरेर कमाउनु भएको अकुत सम्पत्तिको चाहिँ जफत गर्न यो अख्तियारले पाउँछ। त्यसै गरी अब विदेशी व्यक्तिको सम्पत्ति रोक्का राख्न चाहिँ आदेश दिन सक्छ। अब जस्तै कुनै व्यक्ति चाहिँ विदेशी व्यक्तिले चाहिँ नेपालमै आएर भ्रष्टाचार गरेको रहेछ भने चाहिँ अब उसको चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ अब उसको विदेशमा त खाता सम्पत्तिहरू हुन्छ, त्यो सम्पत्ति रोक्का लाउन चाहिँ सक्छ। कसलाई दिन्छ भन्दाखेरि चाहिँ अब कूटनीतिक नियोगहरूलाई चाहिँ होइन यसको फलानुको चाहिँ सम्पत्ति रोक्का राख्न पर्यो भनेर चाहिँ त्यहाँ आदेश दिन्छ। अब यो आदेश पालना त्यो कूटनीतिक नियोगले चाहिँ आदेश पालना गरेन भने चाहिँ अथवा केही प्रभाव हुन्छ नि त, प्रभावमा परेर अथवा राजनीतिक दबावमा परेर चाहिँ त्यो आदेश पालना गरेन भने चाहिँ अख्तियारले चाहिँ 1 लाखसम्मको चाहिँ जरिमाना तिराउन सक्छ। कसलाई भन्दाखेरि त्यही निकायलाई, सम्बन्धित निकाय अथवा नियोगहरूलाई चाहिँ 1 लाखसम्म चाहिँ फाइन तिराउन सक्छ। अब यी बाहेक यस्ता यो अघि मैले भनेको बाहेक चाहिँ अरू सम्बन्धमा चाहिँ यदि 5 वर्षभित्र चाहिँ अख्तियारले कारवाही चलाएन भने चाहिँ त्यसपछि चाहिँ यो ऐन अनुसार चाहिँ मुद्दा लाग्ने छैन। अब अर्कै ऐन अनुसार चाहिँ लाग्न सक्छ, तर 5 वर्षभित्रमा चाहिँ अख्तियारले चुपो लाएर बसिदियो भने चाहिँ 5 वर्षपछि चाहिँ यो ऐन अनुसार त्यो मान्छेलाई मुद्दा लाग्दैन। अब अर्को भनेको चाहिँ अब यदि सार्वजनिक सम्पत्तिको चाहिँ कसैले हिनामिना गरेको छ भने, दुरुपयोग गरेको छ भने चाहिँ त्यसलाई चाहिँ अब जुनसुकै बेलामा पनि हदम्याद छैन है। यसमा चाहिँ जुनसुकै बेलामा नै तपाईँले चाहिँ गएर उजुरी दिनुभयो भने चाहिँ अख्तियारले चाहिँ अनुसन्धान गर्न सक्छ, तहकिकात गर्न सक्छ अथवा कारवाही गर्न चाहिँ सक्छ सार्वजनिक सम्पत्ति हिनामिनाको केसमा। अब दफा 14 मा जाउँ। दफा 14 मा चाहिँ के छ भन्दाखेरि भ्रष्टाचार सम्बन्धी प्रारम्भिक छानबिन। अब तपाईँले चाहिँ एप्लिकेसन दिनुभयो, निवेदन दिनुभयो फलानुले चाहिँ भ्रष्टाचार गर्यो भनेर, अथवा आयोगले आफैलाई थाहा पायो भने चाहिँ अब त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि गोप्य तरिकाले कसैले थाहा नपाउने गरी, सूचना नचुइने गरी चाहिँ गोप्य तरिकाले चाहिँ त्यहाँ अब अनुसन्धान हुन्छ, प्रारम्भिक छानबिन हुन्छ। त्यसपछि अब जानकारी तथ्यपूर्ण, यदि जानकारी चाहिँ तथ्यपूर्ण देखिएमा चाहिँ अब त्यो व्यक्ति जसलाई चाहिँ जस्तै मानौँ तपाईँले चाहिँ भ्रष्टाचार गर्नुभएछ भने चाहिँ तपाईँको त्यो जानकारी चाहिँ अख्तियारले गोप्य तरिकाले अनुसन्धान गर्छ, त्यहाँ प्रारम्भिक छानबिन गर्छ र त्यो छानबिनपछि चाहिँ तपाईँ चाहिँ यदि दोषी हुनुहुन्छ भने चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ स्पष्टीकरण मागिन्छ है। स्पष्टीकरण मागिसकेपछि अब तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँलाई थुनामा नै राख्न सक्नुहुन्छ है। कस्तो कन्डिसनमा चाहिँ थुनामा राख्छ भन्दाखेरि अब तपाईँलाई यदि कारबाही चलाएको छ त्यसै तपाईँले चाहिँ यदि कुनै प्रमाण लोप आफ्नो तपाईँको विरुद्ध भएको प्रमाणहरू चाहिँ लोप गर्न अथवा नाश गर्न सक्ने अथवा आयोगको काम कारबाहीमा चाहिँ बाधा व्यवधान वा प्रतिकूल प्रभाव पार्न सक्ने पर्याप्त कारण विद्यमान रहेमा चाहिँ तपाईँलाई चाहिँ के हुन सक्छ भन्दाखेरि थुनामा राख्ने आदेश दिन नै सक्छ हो। तर अब थुनामा राख्ने आदेश दिएर त त्यतिकै होइन, के हुन्छ भन्दाखेरि तपाईँको मुद्दा चाहिँ अब तपाईँको केस सम्बन्धी कुराहरू चाहिँ 24 घन्टाभित्र चाहिँ तहकिकात गर्नुपर्छ है। त्यहाँ छिनोफानो गर्ने कुरा हुन्छ। यदि 24 घन्टाभित्र चाहिँ तहकिकात गर्न सकिएन भने चाहिँ तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि अदालतमा उपस्थित गराएर चाहिँ म्याद थप गर्न सकिन्छ है। अब अदालतलाई चाहिँ कसरी म्याद थप्न गर्न सक्छ भन्दाखेरि चाहिँ अब तपाईँ विरुद्धको अभियोग होइन, के अभियोग लागेको हो तपाईँको विरुद्ध, त्यसै अब तपाईँलाई अभियोग लाउनुको आधारहरू के के हुन्, कुन ऐन अनुसार चाहिँ अभियोग लगाइएको छ होइन, त्यसपछि अब तपाईँलाई चाहिँ थुनामा नै राख्नुपर्ने कारण के हो, अनि त्यसपछि यदि तपाईँसँग चाहिँ बयान लिएको भए चाहिँ त्यो कागजहरू पेस गरेर चाहिँ अदालत समक्ष चाहिँ आयोगले चाहिँ के गर्न सक्छ भन्दाखेरि म्याद थप गर्नको लागि चाहिँ तपाईँलाई चाहिँ अदालत समक्ष लान्छ। त्यसपछि अब यदि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, अब त्यसमा चाहिँ अब अदालतले चाहिँ तपाईँको त्यो हेरेर है, आयोगले पठाएको अख्तियारले पठाएको त्यो कागज हेरेर चाहिँ एकपटकमा चाहिँ त्यो यदि तपाईँले दिएको त्यो अदालतले दिएको कागजातहरू चाहिँ एकदम ठिक छ है, अथेन्टिक छ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो मान्छे त्यो अदालतलाई चाहिँ सन्तोषजनक लागेमा चाहिँ त्यो कागजात हेरेर चाहिँ एकपटकमा एक महिना नबढ्ने गरी चाहिँ बढीमा चाहिँ 6 महिनासम्म चाहिँ थुनामा राख्ने आदेश चाहिँ अदालतले अख्तियारलाई दिन्छ। अब तपाईँको चाहिँ अब यताउति अहिले त यस्तो सिस्टम चलिरहेको छ, अब तपाईँ जेलमा त कोही बस्न चाहँदैन हो। त्यसको लागि चाहिँ के छ भन्दाखेरि अब यदि तपाईँलाई चाहिँ त्यस्तो अख्तियारले चाहिँ मुद्दा थुनामा राख्यो भने चाहिँ तपाईँले चाहिँ शारीरिक जाँचका लागि चाहिँ अदालत समक्ष निवेदन दिन सक्नुहुन्छ। भनेपछि तपाईँ चाहिँ म बिरामी छु, मलाई चाहिँ चेक गर्नु पर्यो भनेर हस्पिटलमा गएर आनन्दले बस्नु पनि सक्नुहुन्छ। अब यो चाहिँ यस्तो गर्नु भएन। त्यसपछि अब उक्त व्यक्तिले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ यदि थुनामा चाहिँ रहनु नपर्ने कारण, म चाहिँ थुनामा यो यो कारणले चाहिँ रहन पर्दैन र त्यो कारण र आधार खोले चाहिँ तपाईँले चाहिँ अदालतलाई चाहिँ निवेदन नै दिन सक्नुहुन्छ र तपाईँको निवेदन उप चाहिँ अब हेरेर अदालतले त्यही अनुसार काम कारबाही अगाडि बढ्छ। अब 17मा भनेको छ, दफा 17मा स्वतः निलम्बन हुने है। अब के हुन्छ भन्दाखेरि यदि चाहिँ तपाईँको चाहिँ पद चाहिँ स्वतः निलम्बन चाहिँ कस्तो कन्डिसनमा हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ थुनामा राखे अथवा मुद्दा चले किनारा थुनामा राखे चाहिँ थुनामा राखुन्जेल र मुद्दा चलेमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि मुद्दा चलुन त्यो सुरु भएदेखि किनारा नलागाउन्जेलसम्म चाहिँ तपाईँ चाहिँ त्यो पदमा कुनै पनि पदमा बसिरहनु भएको छ भने त्यो पदबाट चाहिँ तपाईँ स्वतः निलम्बन हुनुहुन्छ। अब मुद्दा चलाइने भन्छ। अब जस्तै अनुसन्धानबाट चाहिँ दोषी ठहरेमा चाहिँ अब जस्तै तपाईँलाई चाहिँ अनुसन्धान गर्यो, अनुसन्धानबाट चाहिँ तपाईँ चाहिँ यदि दोषी ठहरिनु भयो भने चाहिँ तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो अख्तियारले चाहिँ मुद्दा चलाउने आदेश दिन सक्छ, बुझ्नुभयो नि। तपाईँलाई चाहिँ अब त्यो तपाईँलाई चाहिँ मुद्दा चलाएर चाहिँ जेलमा समेत कोच्ने आदेश चाहिँ अख्तियारले दिन सक्छ। भनेपछि दफा 18मा चाहिँ मुद्दा चलाउने आदेश छ। त्यसरी अब दफा अब यो सम्बन्धी पुग्यौँ हामी, मुद्दा चलाउनेसम्म चाहिँ पुग्यौँ। अब त्यसपछि परिच्छेद 5मा चाहिँ अनुसन्धान र तहकिकात। अब तपाईँलाई चाहिँ अनुसन्धान सर्वेसी नर्मली प्रारम्भिक छानबिन गरेको थियो, त्यसपछि तपाईँ दोषी हुनुभयो, दोषी भइसकेपछि तपाईँ विरुद्ध चाहिँ प्रमाण खोज्यो, प्रमाण खोजिसकेपछि चाहिँ तपाईँ चाहिँ एकदम दोषी भ्रष्टाचार, अब त्यो तपाईँलाई चाहिँ मुद्दा हाल्नेसम्म चाहिँ पुगिसक्यो। अब त्यसमा चाहिँ के छ भन्दाखेरि अब यस सम्बन्धी अनुसन्धान र तहकिकात सम्बन्धी चाहिँ यो आयोगलाई चाहिँ के के अधिकारहरू दिएका छन् त भनेर चाहिँ हामी यो दफामा अध्ययन गर्छौँ। एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो सब्जेक्टिभ पेपरमा चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। दफा 19 यस सम्बन्धी आयोगको अधिकार है, अनुसन्धान र तहकिकात सम्बन्धी चाहिँ आयोगलाई भएको अधिकारको विषयमा चाहिँ उल्लेख गर्नुहोस् भनेर 10 नम्बरमा नै आउन सक्छ है। यसमा चाहिँ तपाईँको चाहिँ एकदम इम्पोर्टेन्ट छ यो चाहिँ। अब 19मा चाहिँ भनेको छ, अब यसमा चाहिँ के छ भन्दाखेरि अब जस्तै कुनै कार्यालय अथवा व्यक्तिको साथमा रहेको मिसिल वा प्रमाणको चाहिँ लिखित आयोगमा पठाउन अथवा निश्चित समयभित्र पेश गर्न आदेश दिन सक्छ। आयोगले चाहिँ के सक्छ भन्दाखेरि ल तपाईँलाई चाहिँ मानव तपाईँले आफूले आफूलाई चाहिँ त्यो अभियुक्त सम्झिनुहोस्। अभियुक्त भइसकेपछि तपाईँको कागज है, तपाईँको कार्यालयमा तपाईँ सम्बन्धी कागजहरू हुनसक्छ अथवा तपाईँलाई सपोर्ट गर्ने कागज कार्यालयहरूमा चाहिँ तपाईँको विरुद्धका कागजहरू हुनसक्छ अथवा तपाईँलाई सपोर्ट गर्ने व्यक्तिसँग चाहिँ तपाईँको त्यहाँ तपाईँलाई सपोर्ट गर्ने खालको कागज हुनसक्छ होइन। त्यस्ता कागजपत्र अथवा मिसिलहरू चाहिँ अब उसले चाहिँ आयोगले चाहिँ निश्चित समयभित्र चाहिँ आयोगमा पठाउन अथवा निश्चित समयभित्र चाहिँ यो आयोगमा चाहिँ पेस गरिसक्नु है भनेर चाहिँ तपाईँलाई चाहिँ उसले चाहिँ आदेश दिन सक्छ, पहिलो भनेको। त्यसपछि अब तपाईँले चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि तपाईँसँग अथवा तपाईँको चिनजानको व्यक्तिसँग अथवा तपाईँको विरुद्ध जानकारी भएको व्यक्तिसँग अथवा कार्यालयहरूमा चाहिँ भएको त्यो कार्यालयलाई चाहिँ प्राप्त भयो होइन व्यक्ति, आयोगले चाहिँ अब के हुन्छ भन्दाखेरि सोधपुछ गर्छ अथवा तपाईँलाई चाहिँ त्यो के गर्न सक्छ भन्दाखेरि त्यहाँ बयान लिन सक्छ अथवा त्यो व्यक्तिसँग अथवा तपाईँको आफन्तसँग अथवा तपाईँसँगै अथवा तपाईँ काम गर्ने कार्यालयको प्रमुखसँगै नै त्यहाँ चाहिँ बन्द सवाल गर्न सक्छ दोस्रो स्टेपमा।
त्यसपछि तेस्रो भनेको चाहिँ तपाईँको लागि चाहिँ अब आयोगले चाहिँ सूचना प्राप्त, अब त्यो यदि होइन आयोगको चाहिँ सूचना प्राप्त गरेपछि चाहिँ यसरी बयानमा आउनु भएन भने, तपाईँ आउनु भएन भने अथवा तपाईँको कार्यालयको प्रमुख आउनु भएन भने अथवा तपाईँलाई सपोर्ट गर्ने व्यक्तिहरू आएनन् भने चाहिँ त्यहाँ चाहिँ के गर्न सक्छ भन्दाखेरि पक्राउ गरेर चाहिँ आयोगमा उपस्थित गराउनको लागि चाहिँ आयोगले चाहिँ प्रहरीलाई आदेश दिन सक्छ। तेस्रो स्टेप। अब अर्को स्टेपमा अब आयोगले चाहिँ अब तपाईँको यदि होइन अब आयोगले तपाईँ उपस्थित भइसक्नुभयो, सकुशल तपाईँ एकदम तपाईँको व्यक्तिहरू चाहिँ आइसके, आएपछि ऊ पनि दिए है, बयान पनि भयो, त्यसो सोधपुछ पनि भइसकेपछि चाहिँ अब तपाईँलाई चाहिँ यदि त्यो व्यक्ति आयोगले चाहिँ अब तपाईँलाई अथवा तपाईँको सपोर्टरलाई हुनसक्छ अथवा तपाईँ काम गर्ने अफिसको मान्छेलाई हुनसक्छ, आयोगले चाहिँ बयान लिइसकेपछि चाहिँ अब खोजेको बखत चाहिँ हाजिर हुने कुरामा चाहिँ होइन हाजिर हुने चाहिँ कागजात गराई अथवा छोड्न सक्छ अथवा तारिखमा नै राख्न सक्नेछ। त्यसपछि अब आरोपमा कारबाही चलाएको व्यक्ति होइन, अब यदि तपाईँलाई चाहिँ आरोप लाग्यो, आरोपमा तपाईँलाई चाहिँ कारबाही चलाइरहेको छ हो, तपाईँले चाहिँ अब त्यो पदमा रहिरहँदाखेरि चाहिँ तपाईँको विरुद्धमा भएको प्रमाणहरू लोप गर्न अथवा नाश गर्न अथवा अनुसन्धान र तहकिकातमा चाहिँ तपाईँले बाधा पुर्याउन सक्ने चाहिँ आधार भए चाहिँ तपाईँलाई चाहिँ निलम्बन गर्नको लागि चाहिँ अख्तियारले चाहिँ तपाईँ काम गरेको कार्यालयमा होइन, तपाईँ ठुलै लेभलको हुनुहुन्छ भने सरकारलाई, अलिकति ठिकैको हुनुहुन्छ भने अलिकति तर सरको हुनुहुन्छ भने तपाईँको विभागीय प्रमुखलाई चाहिँ अब उसले चाहिँ लेखी पठाउन सक्छ। त्यसपछि अब यदि अब तपाईँ चाहिँ होइन त्यो भाग्न सक्ने भएमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ बिगो अथवा धरोटी अथवा जेठाहरू राख्न लगाएर अथवा तपाईँलाई चाहिँ त्यो राख्न लगाउँछ र तपाईँले राख्नु भएन भने चाहिँ तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि थुनामा राख्न सक्ने अधिकार पनि यो आयोगलाई छ। अब त्यसै गरी तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अब कुनै व्यक्तिहरूसँग चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि तपाईँ अब आयोगले चाहिँ अब तपाईँको जस्तै अब विभिन्न तपाईँको कार्यालयमा अथवा तपाईँको कार्यालयको उसलाई विभागको प्रमुखलाई होइन के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ आयोगले मागेको जानकारीहरू चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि अब एचओडीहरू भनेपछि हेड अफ डिपार्टमेन्टलाई चाहिँ माग्छ, त्यो नमागे चाहिँ होइन माग्छ, मागेपछि दिएन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 100 रुपियाँसम्मको चाहिँ तपाईँको चाहिँ जरिवाना उ गर्छ होइन, जरिवाना तिराउँछ। अथवा तपाईँको अब त्यो कागजात मागेको व्यक्ति अथवा निकायको प्रमुखले चाहिँ त्यो दिएन भने चाहिँ त्यसको कारबाहीको लागि चाहिँ अब विभागीय प्रमुखलाई पनि उसले चाहिँ लेखी पठाउन सक्छ। अथवा विभागीय प्रमुखलाई माग्दाखेरि चाहिँ त्यो दिएन भने चाहिँ विभागीय प्रमुखभन्दा माथिल्लो लेभलकोलाई चाहिँ लेखी पठाउँछ र 1000 रुपियाँ चाहिँ फाइन लगाउँछ। त्यसरी अब फेरि पनि तपाईँले जस्तै त्यही मान्छेले त्यो फेरि पनि माग्यो है, अख्तियारले कागजातहरू माग्यो, जानकारी माग्यो, फेरि पनि दिएन भने चाहिँ अब त्यो तपाईँलाई पनि हुनसक्छ अथवा तपाईँको कार्यालय प्रमुखलाई पनि हुनसक्छ, तपाईँको इष्टमित्रलाई पनि हुनसक्छ, तपाईँको सपोर्टरलाई हुनसक्छ। त्यसले चाहिँ पक्राउ गरे चाहिँ लिखित जानकारी प्राप्त गर्ने है, अब त्यसलाई पक्राउ गरेर थुनेर हुन्छ जसरी हुन्छ जानकारी प्राप्त गर्ने। अब त्यो पनि नगरे चाहिँ अब त्यति हुँदाखेरि पनि दिएन भने चाहिँ 7 दिनभित्र होइन, 7 दिनमा चाहिँ थुनामा राख्न चाहिँ राखेर जानकारी लिने आदेश चाहिँ अख्तियारले दिन सक्छ। अब त्यसै गरी यसमा चाहिँ के छ भन्दाखेरि अब तपाईँले यदि जस्तै तपाईँको विरुद्धमा चाहिँ मागेका जानकारी तपाईँसँगै माग्न सक्छ, तपाईँको कार्यालय प्रमुख नै माग्न सक्छ अथवा तपाईँको इष्टमित्रहरू, तपाईँको सपोर्टरहरूसँग माग्न सक्छ। अब त्यसमा माग्दाखेरि चाहिँ त्यो अघिसम्म नदिएको कुरा गऱ्यौँ। अब नदिनुको पनि कारण है, यो कारणले गर्दाखेरि चाहिँ तपाईँले यो अख्तियारले मागेको सूचना जानकारीहरू चाहिँ हामीले दिन सकेनौँ भनेर चाहिँ उनीहरूले चाहिँ राम्रोसँग त्यो सभ्य भाषामा टक्क निवेदन लेखेर चाहिँ बुझायो भने होइन, त्यसमा चाहिँ अब त्यो निवेदन उप चाहिँ अख्तियारले अनुसन्धान गरी चाहिँ त्यहाँ तपाईँलाई त्यो व्यक्ति कार्यालय प्रमुख अथवा तपाईँ अथवा तपाईँको शुभचिन्तक अथवा तपाईँको सपोर्टरलाई चाहिँ कारवाही गर्ने नगर्ने चाहिँ अख्तियारले चाहिँ त्यो तपाईँको त्यो निवेदन अनुसार त्यो सन्तुष्ट भयो भने तपाईँलाई त्यो कारवाही हुँदैन, त्यो जानकारी मागेर नदिने मान्छेलाई है। त्यसो अब कुनै ठाउँमा चाहिँ अब तलासी लिनुपर्ने भएमा चाहिँ अब तलासी लिन नै खानतलासी लिन पाउने अधिकार पनि अख्तियारलाई चाहिँ इनफ मात्रामा त्यो अधिकार पनि दिएको। अब के छ भन्दाखेरि अब आरोपी विरुद्ध चाहिँ सामान्य प्रमाण नभई सार्वजनिक प्रचारमा चाहिँ आउने गरी चाहिँ खुल्ला कारवाही नगरिने होइन, गोप्य कुराहरू राख्नुपर्छ। भनेपछि अब त्यसमा चाहिँ तपाईँको विरुद्धमा चाहिँ अब इनफ मात्रामा होइन, त्यो तपाईँको चाहिँ इनफ मात्रामा चाहिँ प्रमाण छैन भने चाहिँ तपाईँलाई चाहिँ यस्तो अनुसन्धानमा लागिरहेको छ है, अनुसन्धान भइरहेछ भनेर चाहिँ त्यो सार्वजनिक रूपमा गोप्य राख्नुपर्ने छ। तपाईँको सूचनाहरू विभिन्न कुराहरू हुन्छन् नि, हो त्योलाई चाहिँ गोप्य राख्नुपर्ने छ। अब अर्को भनेको चाहिँ राजनीतिक नियुक्ति हुने पदमा चाहिँ अब कस्तो हुन्छ भन्दा राजनीतिक नियुक्ति हुने पदमा अथवा संसद सदस्य उप चाहिँ कसैले उजुरी दिए है, उजुरी परेमा कसैको उजुरी परेमा चाहिँ गोप्य तरिकाले चाहिँ अख्तियारले चाहिँ त्यहाँ छानबिन गर्छ होइन। छानबिन गरिसकेपछि यदि प्रमाणित त्यो तपाईँलाई त्यो उसको विरुद्ध दिएको उजुरी अनुसार चाहिँ प्रमाणित हुने खालको आधारहरू भेटिएमा चाहिँ राजनीतिक नियुक्ति भएको व्यक्तिको हकमा चाहिँ प्रधानमन्त्रीलाई र संसद सदस्यको हकमा चाहिँ सभामुखलाई चाहिँ अख्तियारले जानकारी दिन्छ है, तपाईँले यस्तो यस्तो छ, तपाईँको संसद यस्तो छ भनेर जानकारी दिन सक्छ। त्यसै गरी अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अघिको केसमा अब हामी भ्रष्टाचारकै केसमा गइसकेका छौँ। अब त्यसमा चाहिँ अब भ्रष्टाचार सम्बन्धी कारबाही भइरहेछ, अनुसन्धान भइरहेछ। अब त्यो अनुसन्धान भइसक्दाखेरि पनि इनफ मात्रामा त्यसलाई थुन्न सक्ने होइन, जेल कैद गर्न सक्ने इनफ मात्रामा चाहिँ त्यो प्रुफहरू भएन भने चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि त्यो मुद्दालाई चाहिँ आयोगले तामेलीमा राख्न सक्छ, तामेलीमा राख्न सक्छ र त्यो प्राप्त है अरू अरू अब बिस्तारै बिस्तारै अनुसन्धान त्यो खोज्दै जान्छ, प्रमाणहरू खोज्दै जान्छ। अब त्यो प्रमाणहरू चाहिँ इनफ मात्रामा प्रमाणहरू फेला परेमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ अब तिनीहरूलाई चाहिँ पुनः मुद्दा चलाउन चाहिँ यो ऐन अनुसार बाधा परेको छैन भनेर चाहिँ यहाँ भनेको छ। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि प्रमाण पुगेन भने तामेलीमा राख्छ मुद्दालाई र प्रमाण खोज्छ, प्रमाण खोजिसकेपछि चाहिँ पुनः त्यो मुद्दालाई चाहिँ बिउताएर अनि अगाडि बढाउँछ। त्यसरी अब अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ अब जस्तै भ्रष्टाचारको अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ तपाईँको अनुचित कार्य सम्बन्धीको आउला कुराहरू अथवा अनुचित कार्यहरूको सम्बन्धी अध्ययन गर्दै जाँदाखेरि तपाईँको चाहिँ के होला भन्दाखेरि भ्रष्टाचार सम्बन्धी आउला हो, त्यस्तोमा चाहिँ कारवाही हुनेछ भनेर चाहिँ दफा 19 सम्बन्धी यो अधिकार सम्बन्धी होइन तहकिकात र अनुसन्धान गर्ने अधिकार चाहिँ यसरी आयोगलाई दिएको छ। अब दफा 20 मा भनेको छ, दफा 20 मा चाहिँ अनुसन्धान अधिकृत नियुक्त गर्ने। अब जस्तै अब अख्तियारमा त अब इनफ मात्रामा त मेन पावरहरू छैनन् हो, अनि त्यसको लागि चाहिँ के छ भन्दाखेरि नेपाल सरकार वा सार्वजनिक संस्थाको कर्मचारीहरूलाई चाहिँ अब त्यो अधिकृत सरहको कर्मचारीहरूलाई चाहिँ अनुसन्धान अधिकृत चाहिँ अख्तियारले नियुक्ति गर्न सक्छ। अब त्यसै गरी अब अख्तियारलाई प्राप्त अधिकार चाहिँ तिनीहरूले चाहिँ प्रयोग गर्न पाउँछन् भनेपछि यो अनुसन्धान अधिकृतलाई चाहिँ अख्तियारलाई भए सरहको अधिकार चाहिँ त्यहाँ प्रयोग गर्न पाउँछन्। त्यसै अब अधिकृत नियुक्ति हुँदाखेरि चाहिँ निज कार्यालय अब जस्तै मान तपाईँ ल मलाई चाहिँ कसै अख्तियारले चाहिँ अनुसन्धान अधिकृतमा नियुक्त गर्दैछ, अब त्यो हो भने चाहिँ म कार्यरत अफिसको चाहिँ हाम्रो कार्यालय प्रमुखलाई चाहिँ उनीहरूले चाहिँ जानकारी दिनुपर्छ र कार्यालयको प्रमुखको स्वीकृति पाइसकेपछि मात्र चाहिँ म चाहिँ अनुसन्धान अधिकृतमा जान सक्छु। भनेपछि यदि अख्तियारले चाहिँ अनुसन्धान अधिकृत खटाउने हो भने चाहिँ ऊ निज व्यक्ति कार्यरत रहेको कार्यालय प्रमुखको स्वीकृति लिनुपर्नेछ भनेर चाहिँ दफा 20 मा उल्लेख गरिएको छ। अब परिच्छेद 6 मा हामी विविध विषयमा चाहिँ अध्ययन गर्छौँ। परिच्छेद 6 मा के छ भन्दाखेरि अब 21 अब दफा 21 मा छ सेवा लिन सक्ने भनेर छ। अब जस्तै अनुसन्धान गर्नु पर्यो, अनुसन्धान गर्ने बेलामा विभिन्न किसिमका ऊहरू चाहिँ होइन नलेजहरू स्किलहरू डेभलप गर्नुपर्छ अथवा विभिन्न किसिमका विशेषज्ञहरूको त्यसपछि अब विशिष्टीकृत निकायहरूको चाहिँ सहयोग लिन ऊ गरौँ होइन, सहयोग लिनुपर्ने हुन्छ हो। त्यस्तो लागि चाहिँ तिनीहरूको सेवा लिन चाहिँ होइन तिनीहरूको सहयोग लिन पाउने चाहिँ अधिकारलाई के अरे अख्तियारलाई अधिकार हुन्छ। त्यसै अब त्यो नियुक्ति गर्दाखेरि चाहिँ होइन त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यस्ता विशेषज्ञ अथवा विशिष्ट निकायलाई चाहिँ नियुक्ति गर्दाखेरि चाहिँ आयोगले चाहिँ त्यो विज्ञले होइन विषय विज्ञले अथवा विशेषज्ञले गर्नुपर्ने कामहरू अनि उसलाई प्राप्त भएका अधिकारहरू अनि उसले त्यो काम गर्दाखेरि पालना गर्नुपर्ने शर्तहरू अनि कस्तो कस्तो कार्यविधिहरू अपनाएर काम गर्नुपर्छ त्यो कार्यविधिहरू, त्यसरी उसले चाहिँ त्यो काममा गर्दाखेरि चाहिँ कस्तो पारिश्रमिक कति पारिश्रमिक पाउँछ त्यो पारिश्रमिकको बारेमा र अन्य सेवा सुविधाहरू पाउनेको बारेमा चाहिँ त्यो उल्लेख गरी चाहिँ त्यहाँ सम्झौता गर्न सक्छ भनेर चाहिँ दफा 21 मा व्यवस्था गरेको छ। अब दफा 22 मा चाहिँ प्रमुख आयुक्तले काम तोक्ने भने चाहिँ अब प्रमुख आयुक्तले चाहिँ विभिन्न त्यो उसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भएका विभिन्न किसिमका आयुक्तहरू हुन्छन् होइन, आयुक्त 4 जना आयुक्त हुन्छन्, त्यसपछि त्यहाँ चाहिँ अख्तियार त्यो अनुसन्धान अधिकृत हुन्छन् हो, तिनीहरूलाई चाहिँ विभिन्न किसिमका कार्यभार दिन सक्छन्, काम जिम्मेवारी तोक्न सक्छन्। त्यसै गरी सूचनाको गोप्यता भनेर दफा 23 मा व्यवस्था गरेको छ। अब यसमा के भनेको छ भन्दाखेरि अनुसन्धानको सिलसिलामा प्राप्त सूचना जानकारीहरूलाई चाहिँ सकेसम्म चाहिँ अख्तियारले चाहिँ गोप्य रूपमा राख्नुपर्छ भनेर चाहिँ यो सूचनाको गोप्यता सम्बन्धी चाहिँ दफा 23 मा व्यवस्था गरेको छ। अब त्यसै गरी 23 को कमा छ, त्यसकोमा चाहिँ के छ भन्दाखेरि विवरण लिन अथवा कारोबार रोका राख्न सक्ने। जस्तै अब त्यसमा चाहिँ विभिन्न किसिमका विवरणहरू जग्गा सम्पत्तिको विवरण लिन सक्छ अभियुक्तको, त्यसै त्यसको खाता बैङ्क खाताहरूको कारोबार रोका गर्न सक्छ हो, त्यस्ता त्यस्ता गतिविधि गर्न सक्छ भनेपछि विवरण लिन अथवा कारोबार रोका गर्न पनि अख्तियारले सक्छ। त्यसै गरी राहदानी जारी नगर्न वा रोका राख्न आदेश दिन पनि सक्छ। भनेपछि अब जस्तै जिल्ला प्रशासन कार्यालयबाट अथवा यो उसको पासपोर्ट डिपार्टमेन्टबाट जारी हुने नागरिकताहरूलाई चाहिँ जारी नगर्नको लागि, जारी भइसकेका भए पनि अब त्यो पासपोर्टलाई चाहिँ रोका गर्नको लागि चाहिँ आदेश दिन नि अख्तियारले सक्छ। त्यसै गरी स्थान छाड्न बन्देज गर्न सक्ने भनेपछि अब के हुन्छ भन्दाखेरि कुनै पनि त्यो अभियुक्तलाई चाहिँ अख्तियारले चाहिँ यो ठाउँबाट फलाना ठाउँबाट त जान पाउँदैनस्, जस्तै मानौ काठमाडौँ भ्याली छोड्न पाउँदैनस् भन्ने, अथवा जस्तै काठमाडौँ भ्याली आउन पाउँदैनस् भन्ने, अथवा त्यो छाड्न अथवा आउन चाहिँ बन्देज गर्न पनि सक्छ भनेर चाहिँ 23 को गमा उल्लेख गरेको छ। अब 24 मा भनेको छ बाधा विरोध गर्नेलाई सजाय। अब जस्तै यो उल्लेखमा चाहिँ के हुन्छ भन्दाखेरि अख्तियारले गरेका कामहरूमा चाहिँ बाधा विरोध गर्नेलाई चाहिँ अख्तियारले चाहिँ के गर्न सक्छ भन्दाखेरि 5000 सम्म जरिवाना अथवा 6 महिनासम्म जेल अथवा दुईटै सजाय चाहिँ अख्तियारले दिन सक्छ बाधा विरोध गर्नेलाई। अख्तियारको काममा बाधा विरोध गर्नुहुन्छ भने चाहिँ होसियार। त्यसपछि अब 24 को क खमा चाहिँ उल्लेख गरेको छ के छ भन्दाखेरि सूचना प्रकाशन गर्नुपर्ने है। कस्तो कस्तो कुराहरू चाहिँ सूचना प्रकाशन गर्नुपर्ने भनेर चाहिँ यहाँ उल्लेख गरेको छ भन्दाखेरि अब जस्तै कुनै व्यक्तिको नाममा चाहिँ सूचना पठायो, जस्तै मानव तपाईँको नाममा सूचना पठाइयो, त्यसै त्यो तपाईँलाई अब यो आदेश, अब जानकारी दिन आउने आदेश अथवा केही प्रमाणहरू पेस गर्ने आदेश, विभिन्न किसिमका आदेशहरू चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि सूचना पठाउँछ। त्यसै त्यो सूचना चाहिँ अथवा म्याद तामेल गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो तपाईँको ठेगाना प्राप्त भएन भने चाहिँ के गर्न सक्छ, प्राप्त भएन अथवा तपाईँ भेट्नु भएन अथवा तपाईँ त्यो जिम्मा लिने व्यक्ति भेटिएन भने चाहिँ आयोगले चाहिँ त्यो सूचना चाहिँ अब यदि तपाईँ समक्ष पठाउन सक्नु भने चाहिँ राष्ट्रिय दैनिक पत्रिकामा चाहिँ 30 दिनको सूचना दिएर चाहिँ 2 पटकसम्म चाहिँ त्यो प्रकाशन गर्नुपर्ने हुन्छ। र विदेशीको हकमा चाहिँ इङ्ग्लिस न्युज पेपरमा होइन, त्यो न्युज के अरे नेपाली राष्ट्रिय दैनिकमै हुन्छ तर इङ्ग्लिसमा चाहिँ त्यो सूचनाहरू चाहिँ प्रकाशन गर्नुपर्ने भनेर चाहिँ 24 को खमा उल्लेख गरेको छ। अब त्यसै गरी 24 को गमा भनेको छ झुट्टा उजुरी गर्नेलाई सजाय। अझ जस्तै तपाईँलाई चाहिँ अब तपाईँले चाहिँ अब कसैलाई चाहिँ कसैको मानहानि गर्ने उद्देश्यले अथवा कसैको विरुद्ध काम गर्ने उद्देश्यले कसैको इज्जतमा धावा गर्ने किसिमले होइन, इज्जत गिराउने किसिमले चाहिँ आयोगलाई चाहिँ झुट्टा उजुरीहरू दिनुभयो भने चाहिँ तपाईँलाई चाहिँ आयोगले चाहिँ 5000सम्म चाहिँ जरिवाना गर्न सक्छ भनेर चाहिँ 24 को गमा उल्लेख गरिएको छ झुट्टा उजुरी गर्नेलाई सजाय सम्बन्धी दफामा। अब त्यसै गरी हामी दफा 25मा छौँ। अब 25मा भनेको छ आयुक्त वा आयोगका कर्मचारी विरुद्ध मुद्दा नचल्ने व्यवस्था भनेर छ। अब जस्तै आयोगको अथवा आयोगको कर्मचारीले अथवा यो कर्मचारीको सहयोग लिन सक्ने है भनेपछि अब त्यसमा के हुन्छ भने त्यो यदि कर्मचारी विरुद्ध चाहिँ मुद्दा नचल्ने चाहिँ त्यो कर्मचारीहरूले चाहिँ असत् नियतले चाहिँ आफ्ना काम कर्तव्य अधिकार पालना गरिरहेको सिलसिलामा नै चाहिँ असल नियतले काम गरेमा चाहिँ तिनीहरूलाई चाहिँ के गर्छ भन्दाखेरि त्यो कुनै पनि मुद्दा नचल्ने व्यवस्था गरेको छ। त्यसै गरी अब दफा 26मा भनेको छ आयोगले अन्य कार्यालय वा कर्मचारीको सहायता लिन सक्ने, अघि नै भनिहाल्यौँ हामीले स्पेसिफिक विशेषज्ञहरूको सेवा लिन सक्ने अथवा विभिन्न किसिमका कर्मचारीहरूको अथवा विभिन्न किसिमका पदाधिकारीहरूको चाहिँ सहयोग लिन सक्छन्। त्यसै गरी आयोगले सुझाव दिन सक्ने भनेर व्यवस्था गरेको छ। अब के के विषयमा चाहिँ आयोगले सुझाव दिन सक्छ भनेर चाहिँ दफा 28मा व्यवस्था गरेको छ। दफा 28मा भनेको छ अब कुनै पनि कानुनहरू अथवा निर्णयहरू चाहिँ त्यो अहिले हामीले प्रयोग गरेका कानुन निर्णयहरू चाहिँ अव्यवहारिक होइन, त्यस्ता अव्यवहारिक अथवा अवाञ्छनीय भएमा चाहिँ त्यो कारणसहित संशोधनको लागि चाहिँ सरकारलाई सुझाव दिन नै आयोगले सक्छ, अख्तियारले सक्छ। त्यसरी कुनै विषयमा आयोगले कुनै सरकारी कार्यालय वा पदाधिकारीले सतर्कता अपनाउनु पर्ने अथवा कदम उठाउनु पर्ने देखेमा चाहिँ त्यो पदाधिकारी अथवा कार्यालय चाहिँ उसले सूचना सजग गराउन सक्छ। भनेपछि जस्तै कुनै विषयमा चाहिँ सजग गर्नु पर्यो, अब जस्तै सतर्कता अपनाउनु पर्यो भने चाहिँ नर्मली कुनै व्यक्ति एउटा सस्पेन्सियस व्यक्तिहरू छन् भने यस्तो यो चाहिँ एकदम यो अफिसमा आइरहेको छ, यस्तो खालको मान्छे हो तपाईँको अफिसमा काम गर्ने, यसमा चाहिँ अलिकति उपयुक्त कदमहरू उठाउनु होला भनेर चाहिँ त्यो तपाईँको सरकारी कार्यालय अथवा पदाधिकारीलाई चाहिँ सचेत गराउने अथवा सुझाव गर्ने काम पनि आयोगले दिन सक्छ। त्यसरी सरकारी संस्थाको कार्यप्रणाली चाहिँ यदि त्रुटिपूर्ण छ भन्ने लागेमा चाहिँ त्यहाँ चाहिँ सच्याउन पनि अख्तियारले दिन्छ। अब सुझावहरू चाहिँ नर्मली चाहिँ अब वार्षिक प्रतिवेदन पेस गर्नुपर्ने हुन्छ 294 अनुसार राष्ट्रपति समक्ष हो, त्यो विषयमा चाहिँ त्यो बेलामा चाहिँ सुझावमा चाहिँ अख्तियारले त्यसरी समेटेर यो सुझावहरू दिन सक्छ। अब अवकाश प्राप्त व्यक्तिलाई पनि मुद्दा चलाउन सकिने भनेर हामीले अघि नै पढिहाल्यौँ होइन। जस्तै अवकाश प्राप्त व्यक्तिले चाहिँ अख्तियारको दुरुपयोग गरेको ठहरिएमा चाहिँ ऊ अवकाश प्राप्त भइसकेपछि पनि उसको विरुद्धमा चाहिँ मुद्दा चलाउन सकिनेछ। त्यसपछि अब उसको विरुद्धमा त्यो भयो, त्यसपछि ऊ चाहिँ यदि उसको मृत्यु भइसकेको रहेछ भने पनि उसले भ्रष्टाचार गरेर कमाएका अकुत सम्पत्तिहरूलाई चाहिँ पछि लिन होइन सरकारीकरण अथवा त्यो सरकारको नाममा दाखिला पनि गर्नलाई चाहिँ यो ऐन अनुसार बाधा पर्ने छैन भनेर चाहिँ व्यवस्था गरेको छ। त्यसै गरी भ्रष्टाचारको अभियोगमा एउटै निकायबाट कारबाही चलाउने भनेर दफा 31मा व्यवस्था गरेको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईँलाई चाहिँ अब फलानु एउटा तपाईँ चाहिँ कस्तो छ भन्दाखेरि जस्तै सरकारी कार्यालयमा हुनुहुन्छ, जस्तै खानेपानीमा हुनुहुन्छ, खानेपानीमा तपाईँलाई एउटा मुद्दा लाग्यो, त्यसपछि अब अर्कोमा चाहिँ अर्को उसलाई चाहिँ के हुन्छ भन्दा अर्कोलाई अब जस्तै प्राधिकरणको अर्को मान्छेलाई चाहिँ त्यही भ्रष्टाचार सम्बन्धी मुद्दा लाग्यो, अर्कोलाई चाहिँ त्यही मुद्दा लाग्यो, अर्को स्थानीय तहकोलाई त्यही लाग्यो, अर्कोलाई त्यही लाग्यो भने चाहिँ अब भ्रष्टाचार सम्बन्धी अभियोगमा चाहिँ के हुन्छ एउटै निकायमा मुद्दा चलाउने कि कहाँ हो भने चाहिँ मुद्दा चलाउने निकाय चाहिँ एउटै हुन्छ। अब अहिलेसम्म चाहिँ नर्मली प्र्याक्टिसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै मुद्दा चलाउने व्यवस्था चाहिँ गरेको छ। अब त्यसै गरी सम्पत्ति विवरण सम्बन्धी पनि व्यवस्था गरेको छ। अब हरेक निजामती कर्मचारीहरूको त भइहाल्यो, अब हरेक सरकारी कर्मचारीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि वार्षिक रूपमा विवरण पेश गर्नुपर्ने हुन्छ। अब जस्तै तपाईँ चाहिँ पहिलोचोटि चाहिँ नियुक्त हुनुभएको छ भने चाहिँ तपाईँले चाहिँ 60 दिनभित्र चाहिँ यो चाहिँ सम्पत्ति विवरण तपाईँको कार्यालय प्रमुख अथवा उसले राजपत्रमा तोकिएको निकायमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि सम्पत्ति विवरण पेश गर्नुपर्छ पहिलो पटक नियुक्ति भएको 60 दिनभित्र। अब त्यसपछि प्रत्येक वर्ष आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र पुनः त्यही तपाईँको चाहिँ सम्पत्ति विवरण चाहिँ अपडेटेड फर्ममा चाहिँ तपाईँले चाहिँ बुझाउन पर्ने हुन्छ। त्यसै गरी यदि तपाईँको सम्पत्ति चाहिँ बढेको छ भने चाहिँ के कारणले बढ्यो, कति बढ्यो भनेर चाहिँ त्यो पनि मेन्सन, कारणहरू पनि मेन्सन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ यदि तपाईँले चाहिँ त्यतिभित्र नै त्यो चाहिँ दिन सक्नु भएन होइन, सम्पत्ति विवरण चाहिँ 60 दिनभित्र पेस गर्न सक्नु भएन भने चाहिँ तपाईँलाई चाहिँ अख्तियारले चाहिँ 5000 फाइन लाउँछ, 5000 फाइन लगाइसक्छ र 30 दिनको चाहिँ त्यो बुझाउनको लागि टाइम पनि दिन्छ, त्यो टाइम दिन्छ होइन। त्यसमा चाहिँ अब त्यो पनि भएन भने चाहिँ तपाईँको चाहिँ तपाईँले त्यो 30 दिनमा नै बुझाउनु भएन भने चाहिँ तपाईँले कमाएको सम्पत्ति तपाईँको नाममा अथवा तपाईँको परिवारको नाममा भएको सम्पत्ति चाहिँ अवैध हो भन्ने चाहिँ उसले अख्तियारले गेस गर्छ र तपाईँको सम्पत्ति उप चाहिँ अख्तियारले अब अनुसन्धान गराउन सक्छ। त्यसपछि अब तपाईँको चाहिँ त्यो सम्पत्ति विवरणहरू हुन्छ नि, हो त्यो सम्पत्ति विवरण चाहिँ गोप्य राखिन्छ है। अब जस्तै त्यो आएको सरकारसँग भएको तपाईँको सम्पत्ति विवरण गोप्य राखिन्छ, तर अनुसन्धान र तहकिकाको बेलामा चाहिँ तपाईँको त्यो सम्पत्ति विवरण चाहिने भयो भने चाहिँ अधिकार अब त्यो लिखित रूपमा चाहिँ कोही माग्न आए चाहिँ होइन अथेन्टिक पर्सनलाई चाहिँ यो चाहिँ सम्पत्ति विवरण पनि दिन मिल्छ भनेर चाहिँ उल्लेख गरेको छ। अब त्यसै गरी मालवस्तु लिलाम गर्न सकिने भनेर जस्तै तपाईँले चाहिँ अब भ्रष्टाचार गर्नुभएको थियो अथवा केही गरेर अनियमितताहरू होइन गरेर चाहिँ तपाईँले चाहिँ सम्पत्तिहरू कमाउनु भएको छ, तपाईँको त्यो मालवस्तु छ, त्यसपछि त्यो मालवस्तु चाहिँ यदि खिएर नष्ट हुने खालको अथवा त्यो राखिरहँदाखेरि चाहिँ मानव स्वास्थ्यलाई प्रतिकूल असर पर्ने खालका मालवस्तुहरू चाहिँ फेला परेमा चाहिँ अब अख्तियारले चाहिँ के गर्न सक्छ भन्दाखेरि त्यो कब्जामा लिएका वस्तुहरूलाई चाहिँ लिलामीमा लान सक्छ। त्यसै गरी दफा 34 मा व्यवस्था गरेको छ मुद्दा हेर्ने अधिकारी भनेर। अब यसमा चाहिँ नर्मली चाहिँ यस्ता मुद्दामा चाहिँ अब के हुन्छ भने मुद्दा हेर्ने अधिकारीमा चाहिँ सरकारले चाहिँ राजपत्रमा प्रकाशित गरी तोकिएको अदालतलाई चाहिँ त्यो मुद्दा हेर्ने अधिकार हुन्छ। अब नर्मली चाहिँ अब विशेष अदालतले चाहिँ यो मुद्दाको सुरुदेखि चाहिँ अन्तिम किनारासम्म लाउने अधिकार चाहिँ उसलाई दिएको छ र यदि विशेष अदालतले दिएको आदेश चाहिँ होइन त्यो निर्णय चाहिँ चित्त नबुझेमा चाहिँ तपाईँ चाहिँ सर्वोच्च अदालतमा गएर पुनरावेदन पनि दिन सक्नुहुन्छ र तपाईँको यो मुद्दा तपाईँको विरुद्ध लागेका मुद्दालाई चाहिँ सरकारले वादी हुनेछ र तपाईँ प्रतिवादी हुनुहुन्छ भनेर चाहिँ यहाँ मुद्दा हेर्ने अधिकारी सम्बन्धी दफा 34 मा व्यवस्था गरेका। त्यसै गरी दफा 35 मा व्यवस्था गरेको छ मुद्दा चलाउने भनेर। अब यसमा के छ भन्दाखेरि राष्ट्रसेवक कर्मचारी अथवा सरकारी पद धारणा गरेको अथवा अन्य कुनै व्यक्तिले चाहिँ भ्रष्टाचार गरेको मानिने कुनै कसुरहरू चाहिँ गरेमा चाहिँ तपाईँको विरुद्ध त्यहाँ मुद्दा चल्न सक्छ। त्यसै अब यसकोमा चाहिँ के हुन्छ भन्दाखेरि सरकारी वकिल अथवा महान्यायाधिवक्ताको सिफारिस अनुसार सल्लाहमा चाहिँ अन्य वकिलहरूले चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धानको पक्षमा चाहिँ लड्छन् र तपाईँको विपक्षमा लड्छन्, अख्तियारको प्रतिरक्षा गर्छन् भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अब त्यसै गरी पुरस्कार सम्बन्धी व्यवस्था पनि गरिएको छ 35 को कमा। अब त्यसमा चाहिँ यदि तपाईँले चाहिँ यो आयोगलाई सदस्य के अरे सहयोग गर्नुभयो भने आयोगको काम कारबाहीमा सहयोग गरेर तपाईँको कामकाज त्यो सहयोगले चाहिँ आयोगले चाहिँ त्यस्ता ठुला माछाहरू समात्न सक्यो भने चाहिँ तपाईँलाई चाहिँ के गर्छ भन्दाखेरि उचित पुरस्कारको पनि व्यवस्था गरेको छ। अब त्यसै गरी 35 को खमा व्यवस्था गरेको छ आयोगले अन्य काम गर्न सक्ने भनेर। अब के के काम गर्न सक्छ भन्दाखेरि अब आयोगले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने अथवा निवारण गर्ने संस्थाहरू जस्तै राष्ट्रिय स्तरका संस्थाहरू अथवा अन्तर्राष्ट्रिय स्तरका संस्थाहरूसँग चाहिँ आवश्यक समन्वयन कायम गर्न सक्छ अथवा सम्बन्धहरू चाहिँ कायम गर्न सक्छ अथवा सहयोग वृद्धि पनि गर्न सक्छ चाहिँ यो यसको अन्य काम अन्तर्गत पर्छ। त्यसै गरी अब भ्रष्टाचार हुन नदिनको लागि चाहिँ निरोधात्मक उपायहरूको खोजी गर्ने, अध्ययन अनुसन्धान गर्ने, विभिन्न प्रक्रियाहरूको विकास गर्नेदेखि लिएर विभिन्न यो भ्रष्टाचार निवारणका लागि चाहिँ प्रवर्धनात्मक कार्यहरू गर्न सक्नेछ भनेर चाहिँ अरू अन्य कार्यहरूमा चाहिँ उल्लेख गरेको छ। भनेपछि अब हामीले सरस्वती आयोगले के के काम गर्छ, कस्तो कस्तो काम गर्छ भनेर चाहिँ बुझ्यौँ। नर्मली के बुझ्नु पर्यो भन्दाखेरि आयोगले गर्ने काम अनुसार चाहिँ अब भ्रष्टाचार निवारण गर्ने संस्थाहरूसँग चाहिँ समन्वयन गर्ने होइन, सहयोग आदान प्रदान गर्ने एउटा। त्यसपछि दोस्रो भनेको चाहिँ अब भ्रष्टाचार हुन नदिनको लागि निरोधात्मक उपायहरू अपनाउने। त्यसरी अर्को भनेको चाहिँ त्यहाँ चाहिँ अब यदि सरकारी कामकाजको चाहिँ कार्यविधिहरू चाहिँ चेन्ज गर्नुपर्ने छ भने चाहिँ सरकारलाई सुझाव दिने। त्यसरी कुनै पनि ठाउँमा चाहिँ त्यस्तै सतर्कता अपनाउनु पर्ने छ भने चाहिँ त्यो कर्मचारीहरूलाई सतर्क हुनको लागि चाहिँ होइन, सतर्क हुनको लागि चाहिँ रहनको लागि चाहिँ त्यहाँ सहयोग गर्ने भन्ने। त्यसरी अर्को भनेको चाहिँ अब जस्तै त्यहाँ चाहिँ अब जस्तै अब विभिन्न कुनै कानुनहरू निर्णयहरू अव्यवहारिक भएमा चाहिँ त्यो कारणसहित संशोधनको लागि चाहिँ सिफारिस गर्ने जस्ता कामहरू चाहिँ आयोगले गर्न सक्छ अथवा सुझाव दिन सक्छ। अब भनेपछि हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 चाहिँ लगभग लगभग हामीले सकेका छौँ। यति पढेपछि चाहिँ सब्जेक्टिभ र अब्जेक्टिभ दुइटैको लागि चाहिँ इनफ हुन्छ। भनेपछि अब हामीले सरसर्ती हेर्दाखेरि चाहिँ इम्पोर्टेन्टको कुरा हेर्दाखेरि चाहिँ नर्मली यसको परिभाषा यो परिचयमा चाहिँ अब यो चाहिँ नेपाल बाहिर र नेपालभित्र बस्ने सबै नेपाली नागरिकलाई लाग्ने ऐन रहेछ। त्यसो अब यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ काम, कर्तव्य, अधिकार र कार्यविधिलाई चाहिँ यो सम्बन्धमा चाहिँ व्यवस्था गर्नको लागि चाहिँ यसको मेन उद्देश्य हो। त्यसरी अब सार्वजनिक संस्था भनेको विषय यो डिफिनेसन छवटा सेन्टेन्स हामीले भनिहाल्यौँ। सरकारको आंशिक अथवा पूर्ण स्वामित्व रहेको संस्थानहरू, बैङ्कहरू सम्झिनु पर्यो। त्यसरी अब सरकारले सञ्चालन गरेको, अनुदान दिएको विश्वविद्यालयहरू, विद्यालयहरू, युनिभर्सिटी, रिसर्च सेन्टरहरू, एकाडेमिक इन्स्टिट्युसनहरू बुझ्नु पर्यो। त्यसरी स्थानीय तह बुझ्नु पर्यो। अनि सरकारको ऋण अथवा अनुदान अथवा जमानतमा स्थापना भएका सञ्चालित संस्थाहरू बुझ्नु पर्यो। त्यसरी उल्लेखित संस्थाको पूर्ण स्वामित्वमा अथवा आंशिक स्वामित्वमा अन्य खोलिएका अन्य संस्थाहरू बुझ्नु पर्यो। र राजपत्रमा सूचना प्रकाशित गरे सार्वजनिक संस्था भनी तोकिएका संस्थाहरूलाई चाहिँ हामीले सार्वजनिक संस्था भनेर बुझ्छौँ। अब अनुचित कार्य भनेको चाहिँ जस्तै तपाईँले चाहिँ अधिकार क्षेत्रको काम गर्न इन्कार गर्नुभयो भने अथवा अधिकार नभएको काम गर्नुभयो भने तपाईँलाई को अनुचित कार्य मानिन्छ। त्यसरी अब आदेश गर्नका लागि होइन, निर्णय गर्दा आदेश गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि निश्चित कार्यविधिहरू पालना नगरेमा, त्यसै आफूलाई प्राप्त भएको अधिकार चाहिँ कानुन विपरीत प्रयोग गरेमा, आफ्नो तजबिजी अधिकार चाहिँ बन्ने साथ स्वेच्छाचारिता तरिकाले प्रयोग गरेमा, अन्य अधिकारीलाई चाहिँ दबाब दिई कार्य गरेमा, आफ्नो उत्तरदायित्व पन्छाएमा, त्यसै गरी अब पदीय अधिकार अथवा हैसियत सुविधाको दुरुपयोग गरेमा चाहिँ अथवा मातहतका कर्मचारीलाई चाहिँ आफू अनुकूल कार्य गर्न लागेमा चाहिँ त्यसलाई चाहिँ अनुचित कार्य भनिन्छ। अब तपाईँको अधिकार क्षेत्र भनेको चाहिँ सार्वजनिक पद धारणा गरेको होइन, यो अख्तियारको अधिकार क्षेत्र भनेको सार्वजनिक पद धारणा गरेको व्यक्तिले चाहिँ अधिकारको दुरुपयोग गरेमा चाहिँ त्यहाँ चाहिँ मुद्दा चलाउन सक्छ। तर संविधानको धारा 238 को प्रतिबन्धात्मक वाक्यांशमा चाहिँ यसले काम गर्दैन अनि संशोधन बोलेको कुरामा मुद्दा लाग्दैन, मन्त्री परिषदले गरेका नीतिगत निर्णयहरूमा चाहिँ मुद्दा लाग्दैन अनि अदालतको न्यायिक कार्यहरूमा चाहिँ मुद्दा लाग्दैन। तजबिजी अधिकारमा चाहिँ प्रयोगमा प्रश्न उठाउन नपर्ने भने चाहिँ अब अधिकार योले चाहिँ अख्तियारले चाहिँ आफ्नो अधिकार प्रयोग गर्न पाउँछ। अनि अधिकार चाहिँ अब यो चाहिँ जस्तै अख्तियारले अथवा कुनै व्यक्तिले चाहिँ बदनियत साथ अथवा स्वेच्छाचारीले प्रयोग गरेमा चाहिँ त्यसमा चाहिँ कारवाही हुन्छ भनेर लेखेको छ। अब अनुचित कार्य सम्बन्धी उजुरीमा चाहिँ के छ भन्दाखेरि सार्वजनिक हित अथवा सरकारको विषयमा चाहिँ प्रतिकूल असर परेमा चाहिँ जो कोहीले पनि उजुरी गर्न सक्छ। अनि अन्यथा जसलाई अनुचित कार्यबाट असर परेको छ उसले मात्र चाहिँ उजुरी दिन सक्छ। र उसको मृत्यु भएमा अथवा शारीरिक अथवा मानसिक रूपले चाहिँ अशक्तताले चाहिँ ऊ चाहिँ उजुरी गर्न नसक्ने भएमा चाहिँ निजको संरक्षक अथवा हकवालाले चाहिँ 35 दिनभित्रमा चाहिँ त्यो उजुरी दिन सक्छन्। त्यसरी अन्य स्रोतबाट जानकारीमा आएको लाई चाहिँ अब अन्य स्रोतबाट जानकारीमा आए पनि कारवाही हुन्छ। अनि सार्वजनिक असरहरूमा चाहिँ परेमा चाहिँ अब यति दिनभित्र चाहिँ एप्लिकेसन दिनुपर्छ भन्ने हदमा छैन। त्यसरी उजुरीवालाले चाहिँ उजुरीको समर्थनमा विभिन्न प्रमाण पेसहरू चाहिँ गर्नुपर्ने छ। अब उजुरीको सनखात भनेको उजुरीकर्ता चाहिँ अब स्वयं गएर अदालतमा उपस्थित हुनुपर्छ। त्यसरी अब विभिन्न किसिमका मिसिलहरू लिखितहरू झुकाउने काम चाहिँ अदालतले गर्छ, के अरे अख्तियारले गर्छ। त्यसरी अब अख्तियारले चाहिँ विभागीय कारबाही सम्बन्धी पनि कार्यविधिहरू छुट्टै छ। अब विभागीय कारबाहीको लागि चाहिँ लेखी पठाउन सक्छ। त्यसरी अन्य आवश्यक कारबाहीका लागि चाहिँ लेखी पठाउन सक्छ होइन। दुष्परिणाम सच्याउनको लागि पनि आदेश दिन सक्छ। त्यसरी अब आयोगलाई चाहिँ अन्य विभिन्न विषयमा चाहिँ आयोगले सिफारिस गरेका होइन कारबाहीहरूको विषयमा चाहिँ अब मन्त्रालय अथवा विभागहरूले चाहिँ के भयो, प्रगति के भयो भनेर चाहिँ आयोगलाई चाहिँ 3 महिनाभित्रमा चाहिँ जानकारी दिनुपर्ने छ। अब भ्रष्टाचार सम्बन्धी उजुरीमा चाहिँ कसैले चाहिँ अब कुनै कसैले उजुरी अथवा कुनै स्रोतबाट चाहिँ उजुरी प्राप्त आएमा अख्तियारले चाहिँ सूक्ष्म रूपमा चाहिँ उ गर्न सक्छ होइन, कारबाही चलाउन सक्छ। अब जस्तै त्यसमा चाहिँ विभिन्न किसिमका सम्पत्तिको हिनामिनाहरू भएका केसमा चाहिँ त्यसमा टाइम बार हुँदैन। तर अब नर्मली किसिममा चाहिँ 5 वर्षभित्र चाहिँ आयोगले चाहिँ त्यो मुद्दाहरू हेरेन भने 5 वर्षपछि चाहिँ फेरि अख्तियारमा त्यो मुद्दा हाल्न पाइँदैन। त्यो अब भ्रष्टाचार सम्बन्धी प्रारम्भिक छानबिन गोप्य तरिकाले अख्तियारले गरिहाल्छ। त्यसै जानकारीहरूलाई चाहिँ अब त्यो एकदम ठिक छ भन्ने प्रमाण पेस भयो भने त्यसलाई चाहिँ अब विभिन्न व्यक्तिहरूसँग चाहिँ अब स्पष्टीकरण माग्ने अनि त्यसलाई थुन पठाउन पनि कन्डिसन छ। त्यसरी अब स्वत पदहरू निलम्बन हुने पनि कन्डिसन दिएको छ। त्यसरी मुद्दा चलाउने होइन, यो दोषी देखिएमा चाहिँ अदालतले मुद्दा चलाउन सक्छ। अब अख्तियारलाई भएको अधिकार भनेको चाहिँ अब पहिलो भनेको चाहिँ अब विभिन्न व्यक्ति अथवा कार्यालयहरूलाई चाहिँ त्योसँग रहेको प्रमाण अथवा मिसिलहरू चाहिँ पठाउन अथवा त्यो यति समयभित्र निश्चित समयभित्र चाहिँ पेस गर्नलाई आदेश दिन सक्छ। त्यसपछि अब आरोपी वा जानकारी प्राप्त भएको व्यक्तिलाई चाहिँ आयोगले सोधपुछ, बयान अथवा बन्द सवाल गर्न सक्छ। अनि आयोगको सूचना प्राप्त गरेपछि यसरी बयानमा नआउनेलाई चाहिँ पक्राउ गरेर चाहिँ आयोगसम्म चाहिँ उपस्थित गराउन चाहिँ आयोगले प्रहरीलाई आदेश दिन सक्छ। त्यसरी आयोगले चाहिँ बयान लिइसकेपछि खोजेको बखत हाजिर हुने कागज गराई चाहिँ त्यसलाई तारिखमा छुन नि सक्छ। त्यसै अब आरोपमा चाहिँ कारबाही चलाइएको व्यक्ति पदमा बहाल रहँदा आफ्नो विरुद्ध प्रमाण लोप गर्न चाहिँ लोप अथवा नाश गर्न सक्ने अथवा अनुसन्धान र तह किताबमा चाहिँ बाधा पुर्याउन सक्ने भए चाहिँ उसलाई चाहिँ अब निलम्बन गरी लेखी पठाउन चाहिँ अब विभिन्न विभागहरू कार्यालयहरूमा चाहिँ लेखी पठाउन सक्छ। त्यसै गरी अब व्यक्ति चाहिँ यदि भाग्न सक्ने हो भने चाहिँ उसको चाहिँ बिगौ अथवा धरौटीहरू जेठा जमानत राखेर चाहिँ त्यहाँ चाहिँ थुनामा त्यो माग्छ र त्यो नदिए चाहिँ थुनामा राख्ने काम गर्छ। अब यही अनुसार चाहिँ नर्मल्ली अब यस्तो विभिन्न तलासीहरू लिनेदेखि लिएर आरोपितका विरुद्ध सामान्य प्रमाण जम्मा पार्ने, राजनीतिक नियुक्ति संसद भएछ भने चाहिँ त्यसको अनुसन्धान गर्ने र प्रधानमन्त्री अथवा सभामुखलाई जानकारी दिने, अनि प्रमाण नपुगेमा चाहिँ त्योलाई चाहिँ तामेलीमा राख्ने, प्रमाण पुगिसकेपछि फेरि मुद्दा चलाउने यस्तो छ। अब अधिकृतहरू अन्य अनुसन्धान अधिकृत नियुक्ति गर्नेदेखि लिएर सेवा लिन सक्ने, प्रमुख आयुक्तको काम तोक्नेहरूदेखि लिएर चाहिँ अब झुटा विवरण दिनेलाई उजुरी गर्नेदेखि लिएर सम्पत्ति विवरण सम्बन्धी, पुरस्कार सम्बन्धी, अनि त्यसपछि मुद्दा चलाउने सम्बन्धी, मुद्दा हेर्ने अधिकारी सम्बन्धी व्यवस्था गरेको छ। अब यही हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 अनुसार। हजुर, धन्यवाद।